इटाली विरुद्ध नेपालको लजास्पद हार, 10 विकेटले भयो पराजित। टी20 विश्वकप 2026 अन्तर्गत नेपाल आफ्नो दोस्रो खेलमा इटालीसँग 10 विकेटले पराजित भएको छ। पहिलो पटक विश्वकपमा खेलिरहेको इटालीले नेपाल विरुद्ध एकतर्फी जित निकाल्यो। मुम्बईको वानखडे रङ्गशालामा बिहिबार टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपालले 19.3 ओभरमा 123 रनमा अलआउट भएको थियो। मोस्टा दाजुभाइ जस्टिन र एन्थोनीले आक्रामक ब्याटिङ गरेपछि इटालीले 12.4 ओभरमै लक्ष्य पूरा गर्यो। उनीहरूले नेपाली बलरलाई कुनै मौका नदिएपछि नेपाल 10 विकेटले पराजित भएको हो। पावर प्लेको पहिलो 6 ओभरमा बिना क्षति 68 रन जोडेको इटालीले 10 ओभरमा 97 रन जोडेर विजयको बाटोमा लम्किरहेको थियो। जस्टिन 60 र एन्थोनी 62 रन बनाई अवजित रहे। जस्टिनले 44 बल खेल्दै 5 चौका र 3 छक्का तथा एन्थोनीले 32 बल खेल्दै 3 चौका र 6 छक्का प्रहार गरे। यसअघि पहिले ब्याटिङको निम्तो पाएको नेपालले सुरुवात राम्रो गर्न सकेन। ओपनर कुशल भुर्तेल दोस्रो ओभरमा 10 बलमा 5 रन बनाई आउट भए। कुशल भुर्तेल आउट भए लगत्तै नेपाल दबावमा खेलेको थियो। 6 ओभरमा 46-1 को स्थितिमा रहेको नेपाल 10 ओभरमा 67-3 को स्थितिमा पुगेको थियो। कप्तान रोहित कुमार पौडेल र आसिफ शेखलाई आउट गर्दै इटाली खेलमा फर्किएको थियो। कप्तान रोहित कुमार पौडेलले 14 बल खेली 2 छक्का प्रहार गर्दै 23 रन बनाए। त्यसैगरी आसिफले 20 बल खेली 2 चौका प्रहार गरी 20 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी 18 बलमा 17 रन बनाई बोल्ड आउट भए। उनले कुनै पनि बाउन्ड्री प्रहार गर्न सकेनन्। लोकेश बम मैदानमा आइसकेपछि बम झैँ पड्किन्छन् जस्तो लागेको थियो। यद्यपि उनी 3 रनमै आउट भए। उनले पनि ठूलो सट प्रहार गर्न खोज्दा बाउन्ड्री लाइनमा क्याच आउट हुन पुगे। आरिफले नेपालका लागि सर्वाधिक 27 रन बनाए। उनले 24 बल खेली 3 चौका प्रहार गर्दै 27 रन बनाएका थिए। गुलसन झाले पुनः एकपटक समर्थकहरूलाई निराश बनाए। उनले 4 बलमा 3 रन मात्र बनाएर आउट भए। नन्दन यादव शून्यमा रनआउट भए। करण केसी र सन्दीप लामिछाने नवौं विकेटमा 14 बलमा 21 रन जोडेपछि नेपालको स्कोर हेर्न लायक बनेको थियो। सन्दीप 7 बलमा 5 रन बनाई आउट भए। करण 11 बल खेली समान 1 चौका र 1 छक्का प्रहार गरी 18 रनमा अवजित रहे। ललित राजवंशी 2 बल खेली शून्यमा रनआउट भए। यो सँगै आज नेपालको खेल समग्रमा तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।